Application of derivative. Okay, so सबभन्दा पहिला क्वेसन छ हाम्रो, examine whether the function is increasing or decreasing at x equals to two। भनेपछि हामीलाई फङ्सन एउटा एफएक्स फङ्सन दियो हो, त्यो चाहिँ इन्क्रिज हुँदैछ कि डिक्रिज हुँदैछ एक्स इक्वल्स टु टूमा निकाल भन्नु। सो हामीलाई दिएको फङ्सन के छ? एफएक्स भनेको two x square minus six x plus 10 दिएको छ। यो चाहिँ इन्क्रिज हुँदैछ कि डिक्रिज हुँदैछ निकाल भन्नु। सो सबभन्दा पहिला चाहिँ हामीले फङ्सनको डेरिभेटिभ निकाल्नुपर्छ। एफ ड्यास एक्स भनेको अब टु एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ त? पावर अगाडि आउँछ, पावरमा एक घट्छ, यानि कि टु पावर अगाडि आउनु भनेको टु टू जा फोर हुनु, four x two minus one भनेको वान, सो पावरमा वान माइनस सिक्स एक्सको डेरिभेटिभ सिक्स हुने भयो। सो हाम्रो यसको डेरिभेटिभ यति आयो। अब वेन हामीलाई के भनेको छ? एक्स इक्वल्स टु टूमा भनेको छ। So when x equals to two, job x two हुन्छ तब हाम्रो डेरिभेटिभको भ्यालु कति हुन्छ? Four into two minus six, एक्सको ठाउँमा टू गएर बस्यो। सो एट माइनस सिक्स गर्दा कति आयो? टू आयो। टू भनेको के हो? जिरोभन्दा ठुलो। यदि हाम्रो यो जुन डेरिभेटिभ हुन्छ, डेरिभेटिभ चाहिँ जिरोभन्दा ठुलो आउँछ भने इन्क्रिजिङ। यदि डेरिभेटिभ चाहिँ जिरोभन्दा सानो आएको थियो भने डिक्रिजिङ। Just it. अब क्वेसन नम्बर टू छ, examine the function f given below as increasing or decreasing at the point x equals to zero and x equals to four। Same question भनौँ, यसमा हामी एउटा मात्रै गर्छौँ, आइआई गरिदिउँ। टूको आइआई गर्दा कति छ हाम्रो? Fx equals to x cube minus, sorry, x cube plus three x square minus nine x plus two भनेको हाम्रो फङ्सन छ। यसलाई गर्दा यसको डेरिभेटिभ निकाल्नु पऱ्यो। यसको डेरिभेटिभ, एक्स क्युबको डेरिभेटिभ के भयो? पावर अगाडि आयो, पावरमा एक घट्यो, प्लस यसमा पनि पावर अगाडि आयो, पावरमा एक घट्यो, यानि कि थ्री टू सिक्स हुने भयो। सिक्स एक्स माइनस नाइन एक्सको डेरिभेटिभ नाइन। अब टू भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो, सो जिरो लेख्नु परेन। यति भनेको हाम्रो डेरिभेटिभ आयो। अब वेन दुईवटा पोइन्ट दिएको छ हामीलाई, एक्स इक्वल्स टु जिरो र x equals to four। When x equals to zero, x equals to zero हुँदा हाम्रो डेरिभेटिभ कति आउने भयो त? Three into zero plus six into zero minus nine भनेको माइनस नाइन। माइनस नाइन। अब हाम्रो एउटा यो छ, यहाँ जिरो छ, one two three, minus one, minus two, minus three। अब जिरोभन्दा माथिको सबै पोजिटिभ नम्बर, यानि कि जिरोभन्दा ठुलो भयो। नेगेटिभमा आउँछ भने त्यो जिरोभन्दा सानो भयो। सो माइनस नाइन भनेको के भयो? स्मलर देन जिरो भयो। सो डिक्रिजिङ, एनजी डिक्रिजिङ भन्न पाइयो। अनि त्यसपछि वेन अर्को छ हाम्रो एक्स इक्वल टु फोर हुँदा, हाम्रो एक्स इक्वल टु फोर हुँदा के आउने भयो? थ्री इन्टु फोरको square plus six into four minus nine आउने भयो, यानि कि three into 16 plus six 12 18 24 minus nine भनेको सिक्सटिन इन्टु थ्री कति हुन्छ? सिक्सटिन भनेपछि 30, six 12 18, 48, 48 plus 24 minus nine हुने भयो। यति गर्दा कति हुन्छ? 48 24 nine भनेपछि 63। 63 is greater than zero। 63 भनेको जिरोभन्दा ठुलो हो नि त। सो इन्क्रिजिङ। सो हामीले के भन्नु पऱ्यो भन्दा decreasing at x equals to जिरोमा decrease हुन्छ र increasing at x equals to फोरमा इन्क्रिज हुन्छ भन्नु पऱ्यो। सो हामीले क्वेसन नम्बर टूको आइआई गऱ्यौँ, वान नगर्ने, वान आफै गर्ने। यसको सबै नोट चाहिँ हाम्रो वेबसाइटमा हुन्छ, जुनको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। सो अब क्वेसन नम्बर थ्रीमा जाऊँ। थ्रीको I, find the interval in which the following function are increasing or decreasing। Interval निकाल्नु पऱ्यो जुनमा यो फङ्सन चाहिँ इन्क्रिज हुँदैछ कि डिक्रिज हुँदैछ, त्यो पनि हामीले भन्नु पऱ्यो। सो हाम्रो क्वेसन छ एफएक्स भनेको x square plus two x minus five छ। सुरुमा यसको डेरिभेटिभ निकाल्दाखेरि पावर अगाडि आयो, पावरमा एक घट्यो, प्लस टु एक्सको डेरिभेटिभ टू भयो। अब हाम्रो यो जुन भ्यालु छ, इन्क्रिजिङ र डिक्रिजिङको इन्टरभल निकाल्नको लागि यो भ्यालु चाहिँ इक्वल्स टु जिरो हुन्छ, यानि कि two x plus two equals to zero। अब टु एक्स भनेको माइनस टू हुने भयो, प्लस टू जाँदा माइनस टू, एक्स भनेको कति भयो? माइनस वान आयो। सो अब माइनस वानको बेसिसमा हामीले गर्नुपर्ने भयो। सो गर्दाखेरि अब for x is smaller than minus one, minus वानभन्दा सानो भ्यालुको लागि हाम्रो यसमा भ्यालु हाल्नु पऱ्यो, यानि कि माइनस वानभन्दा सानो भ्यालु हाल्नु पऱ्यो। माइनस वानभन्दा सानोको त्यो माइनस टू हो। सो माइनस टू हाल्न पायौँ, यानि कि एफ हाम्रो निकालेको डेरिभेटिभमा माइनस टू हाल्दा two into minus two plus two भनेको माइनस फोर प्लस टू, यानि कि माइनस टू आयो। माइनस टू भनेको के हो? माइनस टू भनेको स्मलर देन जिरो भयो। So smaller than zero। So हामीले के भन्न सक्यो? So fx is DECREASING decreasing at अब कतिसम्म भन्दा हाम्रो माइनस वानभन्दा सानो भनेको छ। माइनस वानभन्दा सानो भनेको इन्फिनिटीसम्म गयो, माइनस इन्फिनिटीदेखि माइनस वानसम्म। त्यस्तै फोर अब एक्स ग्रेटर देन माइनस वानको लागि हेर्दा एफ ड्यास एक्स अब माइनस वानभन्दा ठुलो भनेको के हो? जिरो हो। वान टू थ्री हुँदै हुँदै जान्छ। सो जिरो नै राखिदिउँ, हामीले जिरो राखिदिन सक्यौँ। जिरो राख्यौँ भने के हुन्छ? एफ ड्यास एक्समा कति हुने भयो? Two into zero plus two हुने भयो, यानि कि जिरो प्लस टू यानि कि टू आयो। सो टू भनेको ग्रेटर देन जिरो, यानि कि ग्रेटर देन जिरोको sign. So fx is INCREASING increasing at कतिमा? माइनस वानभन्दा ठुलो, यानि कि माइनस वान। अब ठुलो कतिसम्म ठुलो भन्दा इन्फिनिटीसम्म। अर्को छ थ्रीको आइआइआई। एफएक्स भनेको three x cube two x cube minus 15 x square plus 36 x plus one. So यसको डेरिभेटिभ निकाल्नु पऱ्यो। पावर अगाडि आयो, पावरमा एक घट्यो, पावर थ्री अगाडि आउँदा थ्री इन्टु टू भयो, थ्री टू जा सिक्स, एक्सको पावरमा टू हुने भयो, माइनस फिफ्टिन टू जा 30 x plus 36। यो भनेको हाम्रो डेरिभेटिभ आयो। अब यो डेरिभेटिभ इक्वल्स टु जिरो गर्नु पऱ्यो, यानि कि यसो six x square minus 30 x plus 36 equals to zero. Six common आयो भने x square minus five six 35 x plus six six त 36 equals to zero, यानि कि x square minus five x plus six equal to zero. यो सिक्स उता आउँदा जिरो बाई सिक्स हुन्छ, जिरो बाई सिक्स भनेको जिरो नै भयो। अब एक्स स्क्वायर माइनस फाइभ एक्सलाई हामीले अब फ्याक्टराइज गर्दाखेरि minus two x minus three x लेख्न मिल्यो, plus six equals to zero. X common आयो, x minus two minus three common आयो, x minus two equals to zero, x minus three common आयो, ए एक्स माइनस टू कमन आयो, अनि x minus two common आयो, एक्स माइनस थ्री रह्यो इक्वल्स टु जिरो। सो एक्सको भ्यालु के भयो? एउटा थ्री भयो, यस्तो x minus three equals to zero हुने भयो, यानि कि एक्स इक्वल्स टु थ्री आउने भयो। अर्को भनेको x minus two equals to zero, x equals to two आउने भयो। भनेको एक्सको हामीसित अब दुईवटा भ्यालु आयो। सो अब एक्स भनेको एउटा टू आएको छ र एउटा थ्री आएको छ। अब यसलाई गर्नुपर्दा अब फर दुईवटा मध्ये सानो भ्यालुलाई हेर्नु पऱ्यो सुरुमा, भनेको for x is smaller than two, टूभन्दा सानो भ्यालुको लागि हेर्नु पऱ्यो भने एफ ड्यास एक्स यानि कि डेरिभेटिभ चाहिँ के हुने भयो त भन्दा हाम्रो डेरिभेटिभ कति छ यहाँ लेखौँ, six x square minus 30 x plus 36। Derivative हाम्रो यति आएको छ। अब यतिमा हामीले भ्यालु हाल्नु पऱ्यो। अब भ्यालु हाल्दा कति छ? हामीले टूभन्दा सानो भ्यालु हाल्नु पऱ्यो। टूभन्दा सानो भ्यालु कति हो? वान हो। वान हालिदिउँ। वान हाल्दा सिक्स इन्टु वानको square minus 30 into one plus 36, यानि कि टुवेल्भ आयो। टुवेल्भ भनेको greater than zero, greater than zero. So INCREASING increasing भन्न मिल्यो। अब इन्क्रिजिङ कतिमा इन्क्रिज हुने भयो त भन्दा माइनस इन्फिनिटीदेखि टूसम्म इन्क्रिज भयो। त्यस्तै फर एक्स is अब ग्रेटर देन थ्री, थ्रीभन्दा ठुलोको लागि पनि हेर्नु पऱ्यो। सो एफ ड्यास एक्स चाहिँ के हुने भयो त भन्दा कति छ? सिक्स इन्टु थ्रीको स्क्वायर, सिक्स इन्टु थ्रीको square minus 30 into three plus 36 गर्दा हाम्रो जिरो आयो, एकुरेट। ए तर हामीले तरिका x is greater than three भनेको छ नि त, थ्री त हाल्न मिलेन नि त, थ्रीभन्दा ठुलो भ्यालु हाल्नु पऱ्यो, यानि सिक्स इन्टु फोर हालिदिउँ, फोरको square minus 30 into four plus 36 गऱ्यौँ भने टुवेल्भ आयो। टुवेल्भ पनि के हो? Greater than zero. So INCREASING increasing कतिमा भन्दा थ्रीदेखि इन्फिनिटीसम्म। अब हामीले के गर्यौँ? टूभन्दा सानो निकाल्यौँ, थ्रीभन्दा ठुलो निकाल्यौँ। अब टू र थ्रीको बिचमा पनि त भ्यालु हुन्छ, 2.1, 2.2, 2.3 हो, त्यसरी भ्यालुहरू हुन्छ। सो त्यसको लागि पनि निकाल्नुपर्छ। For x is smaller than two and sorry for two x three भनेको एक्स चाहिँ दुईभन्दा ठुलो तिनभन्दा सानो, यानि कि बिचको भ्यालुको लागि एफएक्स भनेको अब टू र थ्रीको बिचमा हामीले 2.5 हाल्न मिल्यो। सो सिक्स इन्टु 2.5को स्क्वायर Minus 30 into 2.5 अनि त्यसपछि प्लस 36 गर्दा कति आयो? माइनसमा आयो। माइनसमा आउनु भनेको स्मलर देन जिरो हुनु हो। सो डिइसिआरइएसआइएनजी डिक्रिजिङ भन्न मिल्यो। कतिमा डिक्रिज हुने भयो त भन्दा टूदेखि थ्रीको बिचमा हुँदाखेरि, यानि कि टू कमा थ्रीको बिचमा हो नि त, टू र थ्रीको बिचमा। सो हाम्रो ओभरअल एन्सर के भयो त? आइएनसिआरइएसआई इन्क्रिजिङ अन कतिमा इन्क्रिज हुने भयो? माइनस इन्फिनाइटदेखि टू र थ्रीदेखि इन्फिनाइटमा इन्क्रिज हुने भयो। सो यसलाई हामीले बिचमा युनियन राखिदिन मिल्यो, किन यो दुइटै भनेको यो दुइटा केसमा इन्क्रिज हुने हो नि त। त्यस्तै अब डिक्रिजिङ अन कतिमा? टू र थ्रीमा डिक्रिज हुने भयो। अर्को छ find an equation of the tangent to the line curve at the given point. Given पोइन्टमा equation of tangent निकाल भनौँ। सो यसो गरौँ, यो क्वेसन नम्बर फोरलाई छोडौँ, फाइभमा गरौँ हामी सिधै। फाइभमा के भनेको छ भने इक्वेसन अफ टेन्जेन्ट पनि भनेको छ, नर्मल पनि, दुइटै निकाल भनेको छ। सो यो एउटा यो होइन गरौँ के हुँदैन, गरिदिउँ के हुँदैन, एउटा गरिदिउँ न। क्वेसन नम्बर वानको गरिदिउँ। इक्वेसन अफ टेन्जेन्ट निकाल भनेको छ। सो सबभन्दा सुरुमा हामीले यसको डेरिभेटिभ निकाल्नु पऱ्यो। डिवाई बाई डिएक्स भनेको त्यहाँ फोरको फोर भनेको कन्सटेन्टको derivative zero minus x square भनेको कति? टु एक्स आयो, भनेको माइनस टु एक्स। अब यो जुन डेरिभेटिभ छ, हामीलाई एउटा पोइन्ट दिएको छ, यो पोइन्टबाट हामीले स्लोप निकाल्न सकिन्छ। स्लोप अब डिवाई बाई डिएक्स यस्तो गरेर अनि त्यसपछि वान कमा थ्री, यानि कि अब यो एक्सको भ्यालु यो वाइको भ्यालु हो नि त। अब हामीसित एक्स मात्रै छ, यसमा भ्यालु हाल्दा माइनस टू इन्टु वान हाल्न पायो, भनेको माइनस टू भनेको हाम्रो स्लोप आयो, यानि कि डिवाई बाई डिएक्स आयो। अब equation of tangent, equation of टेन्जेन्टमा dy by dx use गरिन्छ, इक्वेसन अफ नर्मलमा minus dx by dy use गरिन्छ। त्यसको कुरा पनि बिस्तारै आउँछ। सो सुरुमा equation of TANGENT tangent, equation of tangent भनेको y minus y one equals to dy by dx x minus x one, यो चाहिँ हाम्रो formula. So y minus y one भनेको हाम्रो यो भ्यालु, यो एक्स वान, एक्स वान र why one, why one भनेको छ थ्री छ, equals to dy by dx भनेको माइनस टू आयो, minus two x minus x one भनेको वान। अब y minus three equals to minus two x minus minus plus two, minus two x यता आउँदा प्लस टू एक्स भनेको टु एक्स प्लस why जस्ताको त्यस्तै, माइनस थ्री जस्ताको त्यस्तै, टू यता आउँदा माइनस टू भनेको इक्वल्स टु कति रह्यो? यहाँ केही पनि रहेन, so zero, two x plus y minus five equals to zero चाहिँ हाम्रो एन्सर भयो। अर्को छ question number five, find the equation of tangent and normal to the curve भनेको छ। क्वेसन नम्बर यसको आइआई गरौँ। आइआईमा चाहिँ हाम्रो y equals to two root x छ, यसको हामीले सुरुमा डेरिभेटिभ निकाल्नु पऱ्यो, यानि कि डिवाई बाई डिएक्स भनेको टू टाइम्स एक्सको डेरिभेटिभ अफ एक्सको पावरमा one by two by dx हुनु, किनभने रुट एक्स भनेको त्यो त एक्सको पावरमा वान बाई टू हो नि त। सो अब यसको डेरिभेटिभ निकाल्दा कति भयो? टू टाइम्स पावर अगाडि आयो, पावरमा एक घट्यो, यानि कि one by two minus one हुने भयो। टू र टू काट्यो भने वान इन्टु एक्सको पावरमा माइनस वान बाई टू रह्यो, एक्सको पावरमा माइनस वान भनेको वान बाई एक्स हो। सो त्यही तरिकाले हेर्दा कति भयो? वान बाई एक्सको पावरमा वान बाई टू भयो, भनेको वान बाई रुट एक्स भनेको चाहिँ हाम्रो डेरिभेटिभ भयो। अब डिवाई बाई डिएक्स हामीलाई पोइन्ट कति दिएको छ? वान कमा टू दिएको छ। सो वान बाई रुट एक्सको ठाउँमा वान जाने भयो, इक्वल्स टु कति आयो? वान आयो। सो हाम्रो स्लोप यानि कि डिवाई बाई डिएक्स भनेको वान आयो। अब इक्वेसन निकाल्नु पऱ्यो। Equation of TANGENT tangent, tangent र नर्मल दुइटै निकाल्नु भनेको छ। इक्वेसन अफ टेन्जेन्ट भनेको y minus y one equals to dy by dx x minus x one हुने भयो। Why minus अब why one भनेको छ टू छ, so two equals to dy by डिएक्सको value one छ, वान। अब एक्स माइनस एक्स वान भनेको वान छ, कति भयो त? Y minus two equals to x minus one, यो एक्स जस्ताको त्यस्तै माइनस वान जस्ताको त्यस्तै, यो दुइटालाई उता लग्दा माइनस why minus two जाँदा प्लस टू इक्वल्स टु यहाँ के रह्यो? जिरो रह्यो। So x minus y plus one equals to zero भनेको इक्वेसन अफ टेन्जेन्ट भयो। अब equation of NORML normal, नर्मलको equation निकाल्दाखेरि y minus y one equals to minus dx by dy x minus x one. टेन्जेन्टको निकाल्दा डिवाई बाई डिएक्स युज भयो, नर्मलको यो निकाल्दा माइनस डिएक्स बाई डिवाई, यानि कि जस्तै डिवाई बाई डिएक्सको भ्यालु टू छ भने यो टेन्जेन्ट निकाल्दाखेरि यति युज गरिन्छ भने नर्मल निकाल्दा चाहिँ डिएक्स बाई डिवाई युज गरिन्छ, माइनसमा भनेको माइनस वान बाई टू हुने भयो। यो तरिकाले जान्छ। भनेको डी अब वाइ माइनस वाइ वानको भ्यालु कति छ? टू छ, equals to dy by dx one थियो, यसलाई उल्टाउनु भनेको डिएक्स बाई डिवाई हुनु। डिवाई बाई डिएक्स भनेको वान छ, अब डिएक्स बाई डिवाई भनेको वान बाई वान भयो। अब डिएक्स बाई डिवाई भनेको कति भयो? One by one. अब अगाडि के छ? माइनस साइन छ। सो अब एक्स माइनस एक्स वान भनेको चाहिँ वान छ। Y minus two equals to माइनसले bracket खोल्दा minus x minus minus plus one, minus x यता आयो, y plus x minus two, अब वान यता आउँदा minus one equals to zero, x plus y minus three equals to zero चाहिँ हाम्रो के भयो त? एन्सर भयो। अर्को छ question number 3, x square minus y square equal to 7 8 4 comma minus three. So यसको डेरिभेटिभ निकाल्दा dx minus dy square by dy, sorry dx है, equals to d seven by dx। यसको डेरिभेटिभ निकालेको हो हामीले। सो एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स माइनस वाइ स्क्वायरको derivative two y times dy by dx, किनभने वाइको रेस्पेक्टमा एक्स छ, इक्वल्स टु कन्सट्यान्टको डेरिभेटिभ जिरो। अब यो टु एक्सलाई उता लग्दा के हुन्छ? माइनस टु एक्स हुन्छ। यो रको जस्ताको त्यस्तै dy by dx equals to two x उता त माइनस टु एक्स हुने भयो, माइनस माइनस काट्यो, टू र टू पनि काट्यो भने डिवाई बाई डिएक्स भनेको एक्स, यो वाइ उता जाँदा डिभाइडेड बाई वाइ, यति आयो। अब यसको स्लोप निकाल्नु पऱ्यो, यानि कि डिवाई बाई डिएक्स कति? फोर कमा माइनस थ्रीमा एक्समा फोर जाने भयो, वाइमा माइनस थ्री जाने भयो भनेको त्यो भयो माइनस फोर बाई थ्री भनेको डिवाई बाई डिएक्स आयो। अब equation of TANGNT tangent, equation of tangent भनेको y minus y one equals to dy by dx x minus x one हुने भयो। अब वाइ माइनस वाइ वान भनेको छ माइनस थ्री छ, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। So three equals to dy by dx भनेको minus four by three x minus कति छ? फोर छ। अब यो थ्री यता आएर मल्टिप्लाई हुन्छ भने three y plus three three छ nine equals to minus फोरले bracket खोल्दा minus four x minus minus plus four four छ 16, अनि त्यसपछि माइनस एक्स यता आयो, यानि कि माइनस फोर एक्स यता आउँदा प्लस फोर एक्स हुने भयो, four x plus three y plus nine plus 16 यता आउँदा माइनस सिक्सटिन हुने भयो इक्वल्स टु जिरो, यानि कि फोर एक्स प्लस थ्री वाई। अब दुइटामा अब सब्ट्र्याक्ट गर्दा कति हुन्छ त भन्दाखेरि seven minus seven equals to zero हुने भयो। सो यो भनेको चाहिँ हाम्रो इक्वेसन अफ टेन्जेन्ट भयो। अब हामीले इक्वेसन अफ नर्मल निकाल्नु पऱ्यो, यानि कि equation of NORML normal y minus y one भनेको माइनस डिएक्स बाई डिवाई हुन्छ, एक्स माइनस एक्स वान हुन्छ, y plus three equals to अब डिवाई बाई डिएक्स भनेको माइनस फोर बाई थ्री छ भने यसलाई उल्ट्याउनु पऱ्यो, डिएक्स बाई डिवाई भनेको उल्ट्याउँदा कति भयो? थ्री बाई फोर भयो, माइनस अब के छ? माइनस अगाडि साइन छ, माइनस माइनस र माइनस काटियो, एक्स माइनस फोर। अब यसले यता आएर मल्टिप्लाई गर्दा कति हुन्छ? Four y plus four three छ 12 equals to three x minus four three छ 12। अब थ्री एक्स पोजिटिभमा छ, सो यसलाई उता लगौँ, थ्री एक्स माइनस यो प्लस उता माइनस हुने भयो minus four y, minus 12 already छ, यो प्लस टुवेल्भ उता माइनस टुवेल्भ इक्वल्स टु यहाँ केही पनि रहेन, so zero, three x minus four y minus 12 minus टुवेल्भले minus 24 equals to zero चाहिँ हाम्रो इक्वेसन अफ नर्मल भयो। अर्को छ find the equation of the tangent to the curve y equals to three x square plus four x minus five where the tangent is parallel to यति भनौँ। यो एकदम इम्पोर्टेन्ट क्वेसन भयो। एउटा भनेको प्यारल, एउटा भनेको पर्पेन्डिकुलर, दुईवटा केस हुन्छ। प्यारल केसमा भनेको चाहिँ हाम्रो स्लोपलाई हामीले एम वानले रिप्रेजेन्ट गरिन्छ भने m one equals to m two, दुईवटा स्लोप बराबर हुन्छ प्यारलमा। पर्पेन्डिकुलरमा चाहिँ m one into m two भनेको चाहिँ माइनस वान हुन्छ, दुईवटा स्लोपको मल्टिप्लिकेसन चाहिँ नेगेटिभ वान हुन्छ। सो यो प्यारलवाला क्वेसन गर्नु पऱ्यो। अब हामीले find the equation of the tangent to the curve भनेको छ, सोल्युसन गर्ने। वाइ भनेको हाम्रो three x square plus four x minus five छ, यसको डेरिभेटिभ निकाल्दा डिवाई बाई डिएक्स भनेको कति आयो त भन्दा थ्री एक्स स्क्वायरको डेरिभेटिभ कति भयो? Three two six x plus four एक्सको derivative four भयो। यो भनेको हाम्रो डेरिभेटिभ हो। अब हामीले हामीलाई प्यारल टु the line भनेर यो देख्छ, यो लाइन प्यारल भनेको छ 16, र यसलाई स्लोप भनौँ, एसएलओपी स्लोप एम वान निकालौँ भनेको माइनस Coefficient of x by coefficient of y, यानि कि यो जुन लाइन हुन्छ, यो लाइन जुन छ, यो लाइनमा भएको एक्सको कोफिसिएन्ट भनेको छ -16। यो माइनस साइन भयो, एक्सको कोफिसिएन्ट चाहिँ 16 हो। 16 divided by coefficient of y, वाइको कोफिसिएन्ट कति छ? टू छ। अब टू वान छ टू, टू एट छ 16, माइनस एट। यो चाहिँ हाम्रो फर्मुला हो, स्लोप निकाल्ने फर्मुला। लाइन दिएको छ भने minus coefficient of x divided by minus coefficient of y गर्दा स्लोप निक्लिन्छ एकदम सजिलो तरिकाले। अब हामीलाई के भनेको छ? प्यारल भनेको छ। प्यारल भनेको अर्थ M1 is equals to M2 हुनु हो, यानि कि दुइटै स्लोप कति हो? माइनस एट भयो। अब यो स्लोप स्लोप भनिरहेको छ। स्लोप अघिदेखि हामीले कहाँ भने इक्वेसन अफ ट्यान्जेन्ट र इक्वेसन अफ नर्मल निकाल्दाखेरि यो जुन डिवाई बाई डिएक्स भनिन्थ्यो नि, यो चाहिँ हाम्रो स्लोप हो क्या। यहाँनिर युज हुने स्लोप हो। यसलाई हामीले एम वान एम टूले रिप्रेजेन्ट गर्न सकिन्छ। सो स्लोप भनेको त्यही भयो। अब हामीले के निकाल्नु भने चाहिँ इक्वेसन अफ टेन्जेन्ट भनेको छ। सो इक्वेसन अफ टेन्जेन्ट निकाल्नको लागि हामीलाई के चाहिन्छ? एक्स पोइन्ट र why point पनि त चाहिन्छ। एक्स पोइन्ट र why point चाहियो। अब हाम्रो स्लोप भनेको चाहिँ यो डेरिभेटिभसित इक्वल भनेर अघिदेखि हामीले भनिरहेको छौँ, यानि कि स्लोप भनेकै यही हो भनेको छौँ। सो डिवाई बाई डिएक्सको भ्यालु कति छ? सिक्स एक्स प्लस फोर छ, इक्वल्स टु हाम्रो स्लोप हुने भयो। स्लोप कति हाम्रो? एम टू भनेको -8। So six x equals to -8 plus four त माइनस फोर भनेको six x equals to -12 आयो। एक्स भनेको कति? टू, माइनस टू आउने भयो। अब एक्स माइनस टू आएपछि हामीले वाइ पनि निकाल्नु पऱ्यो। वाइ कसरी निकाल्ने? यसमा लगेर भ्यालु हाल्ने, यानि कि थ्री इन्टु माइनस टूको square plus four into minus two plus, sorry, minus five। अब यतिलाई सल्भ गर्दा माइनस वान आउँछ। सो हाम्रो POINT point के भयो त? एक्स कमा वाइ, यानि कि एक्स भनेको माइनस टू, why भनेको माइनस वान। यो चाहिँ हाम्रो पोइन्ट भयो। अब यसको हामीले इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पर्नेछ। इक्वेसन अफ TANGENT tangent भनेको y minus y one equals to M two x minus x one। अब यो लाइन दिएको छ। लाइन दिएको केसमा चाहिँ हामीले एम टूलाई युज गरिन्छ, यानि कि एम वान, किनभने प्यारल भनेको छ। प्यारल भन्दा M one equals to M two भयो, सेम भ्यालु हुन्छ। पर्पेन्डिकुलर भन्दा चाहिँ भ्यालु टु भ्यालु हुन्छ। सो एम टू नै युज हुन्छ, यो कुरा याद राख्नु पऱ्यो। अब वाइ माइनस why one भनेको माइनस वान छ, माइनस माइनस प्लस हुने भयो। So one equals to M one भनेको, ए सरी, एम टू भनेको माइनस वान, ए माइनस टू कहाँ छ हौ? Minus eight, minus eight x minus, अब माइनस एक्समा कति छ? माइनस टू छ। माइनस र माइनस प्लस हुने भयो, सो टू। अब y plus one equal to minus एटले bracket खोल्दा minus eight x minus eight two छ 16। अब माइनसमा छ, सो यसलाई यता हाम्रो यतातिर वाइतिर ल्याऊँ भने why plus one minus यता आउँदा plus eight x minus 16 आउँदा plus 16 equals to zero, यानि कि eight x plus y plus 17 equals to zero चाहिँ हाम्रो इक्वेसन अफ टेन्जेन्ट आयो। यो क्वेसन पनि हाम्रो सक्यो। अर्को छ हाम्रो find the equation of the tangent on the curve y square equals to square हो, y square equals to four x plus one at which tangent is perpendicular to the line यति भनेर दिएको छ। सेम टु सेम अघिकै क्वेसन हो, जस्ट हाम्रो अघि प्यारल थियो, योचोटि पर्पेन्डिकुलर छ। अनि यो अब लाइनहरू फाल्टै हुने भयो। सो हाम्रो why square भनेको फोर एक्स प्लस वान दिएको छ। यसको डेरिभेटिभ निकाल्नु पऱ्यो। Dy square by dx equals to four times dx by dx plus d one by dx। अब वाइ स्क्वायरको डेरिभेटिभ टु why times एक्सको रेस्पेक्टमा छ। So dy by dx equals to four times एक्सको derivative one plus one भनेको कन्सट्यान्ट, कन्सट्यान्टको derivative zero। So dy by dx भनेको फोर, अब टु why उता डिभाइड हुने भयो टु why. अब टु वान जा टू, टू टू जा फोर, यानि कि टु बाई why भनेको हाम्रो डिवाई बाई डिएक्सको भ्यालु आयो। अब हामीलाई स्लोप पनि त दिएको छ, I mean line दिएको छ। लाइन भनेको छ seven x plus two y equals to 10 दिएको छ। सो SLOP slope M one भनेको कति आउने भयो? Minus coefficient of x by coefficient of y हुने भयो। अब एक्सको कोएफिसिएन्ट, एक्सको अगाडि नम्बर कति छ? सेभेन छ। सो माइनस सेभेन, अगाडि साइन माइनस छ नि त, माइनस सेभेन बाई वाइको अगाडि कति छ? टू छ। टू भनेको हाम्रो एम वान भनेको माइनस सेभेन बाई टू आयो। तर हामीलाई क्वेसनले पर्पेन्डिकुलर भनेको छ। PERPENDICULAR perpendicular. Since perpendicular छ, त्यसैले M one into M two भनेको माइनस वान हुन्छ। एम वानको value minus seven by two into M two भनेको माइनस वान, माइनस र माइनस काट्यो भने एम टू भनेको यो टू त वान इन्टु टू हुन्छ, टू त वान इन्टु टू यानि कि टू हो। सेभेन यता आउँदा डिभाइड हुन्छ, यानि कि सेभेन भयो।
2 बाई 7 भनेको चाहिँ हाम्रो एम टूको भ्यालु आयो। अब हाम्रो एम टूको भ्यालु आयो। यो भनेको केसित इक्वल छ? डेरिभेटिभसित इक्वल छ। सो कति छ डेरिभेटिभ? टू बाई वाइ छ। Two by y is equals to 2 by 7, यानि कि डिवाई बाई डिएक्स चाहिँ एम टूसँग इक्वल हुन्छ भन्नु हो। अब टू र टू काट्यो भने क्रिस क्रस मल्टिप्लाई गर्दा why equals to 7 आउँछ। वाइको भ्यालु आएपछि हामीले एक्स पनि निकाल्न सक्यो। Why square भनेको फोर एक्स प्लस वान हाम्रो यो क्वेसन थियो। अब वाइको स्क्वायर यानि कि सेभेनको square equals to four x plus one, सेभेनको square 49, one यता आउँदा minus one equals to four x, यानि कि 48 equals to four x। X भनेको कति आयो? 12 आयो। एक्स भनेको कति? 12 आयो, होइन? सो POINT point भनेको एक्स कमा why. X भनेको 12, वाइ भनेको कहाँ छ हाम्रो? सेभेन छ। यो भनेको हाम्रो पोइन्ट आयो। अब हामीले निकाल्नुपर्ने equation of tangent, equation of TANGENT tangent at कति? एक्स why. X भनेको 12, वाइ भनेको फोर भने y minus y one equals to m two x minus x one हुन्छ। वाइ माइनस why one भनेको seven equals to m two भनेको हाम्रो स्लोप कति निकालेको थियौँ? यो त एम वान थियो, एम टू निकालेको नि त पर्पेन्डिकुलरको यसमा भनेको 2 by 7। X minus x वानको भ्यालु 12, सेभेनले यता मल्टिप्लाई गर्दा seven y minus seven seven छ 49 इक्वल्स टु टूलाई ब्राकेट खोल्दा two x minus two 12 छ 24। एक्स पोजिटिभमै छ, सो यसलाई उता लगिदिउँ। Zero equals to two x minus 24 minus seven y, minus उता त प्लस भयो 49, यानि कि two x minus seven y। अब यो दुइटालाई जोड्दा कति हुन्छ? Minus 24 plus 49, minus 24 49, 25 25 50, एक ओके, 25 भनेको plus 25 equals to कति छ? जिरो छ। यो भनेको चाहिँ हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट भयो। सो हामीलाई प्यारल र पर्पेन्डिकुलरको केसमा इक्वेसन अफ ट्यान्जेन्ट निकाल्न आयो, इन्क्रिजिङ र डिक्रिजिङ निकाल्न आयो, equation of tangent, equation of normal point दिएको बेलामा निकाल्न आयो। सो एप्लिकेसन अफ डेरिभेटिभ्सको यो फर्स्टवाला जुन पोर्सन थियो, एक्सर्साइज 3.1, यानि कि थ्री पोइन्ट ए भन्दा नि भयो। यसबाट सोध्ने क्वेसनहरू चाहिँ यति हो, अरू त्यस्तो खासै सोध्दैन।